So hello guys, what's up, it's Toxic AK Dipesh Paudel, welcome back to the new video BD guys. अनि आज हाम्रो साथ छ अगेन एन्ड अगेन बिलिभर ओपी। के भन्नु?
हाँ?
के भन्नु छ?
भन्नु छ, अफकोर्स भन्नु छ भने।
अनि आज दाइको चाहिँ नयाँ स्टाइल छ्या छ्या फोरी।
कपाल काट्ने सफा हो, तिमीले बरु काटे छैन क्या छ्या।
ल गाइज, अनि आजको हाम्रो भिडियो हुनेवाला छ जालेनको, जालेन र बालेन शाहलाई।
होइन, ग्याङस्टर ऱ्यापर हो, ग्याङस्टर ऱ्यापरको हो छ त्यो भिडियोको टपिक।
बालेन शाह भइहाल्यो नि त ग्याङस्टर ऱ्यापर।
बालेन दाइ त अब यहाँ पोलिटिक्स मेम्बर हो, पिएम। खै सकियो, अब यति नै थियो भिडियो।
Bye bye.
के बोले भाइ? अब के बोले?
आज चाहिँ भिडियो जाँदैछ ग्याङस्टर ऱ्याप के हो, ग्याङस्टर ऱ्यापरहरूबाट पार्ट 2।
एउटा अब पहिलाको अगाडि पनि हामीले रियाक्ट गरिसक्यो हो।
तर मलाई थाहा छैन, बिर्सिसकेँ।
मलाई चाहिँ याद छ, किन मैले थम्बनेल बनाएको त्यसले याद छ।
मैले भिडियो बनाएको हो, याद छैन, त्यो नि हेरौँ ल।
ल स्टार्ट।
बालेन दाइ नमस्ते।
नमस्ते नमस्ते।
आज मैले खतरा खतरा ऱ्यापरहरू लिएर आएको छु। हजुर ऱ्याप सुन्न तयार हुनुहुन्छ?
म सुन्न तयार छु।
अनि दाइ छाडा शब्द प्रयोग गर्न पाइन्छ कि पाइँदैन ऱ्यापमा?
छाडा शब्द प्रयोग हुँदैन।
ए ल ल
ल, अब ढिला नगरी सो सुरु गरौँ।
दाल भात घिच रन्डीलाई चिक पैसा तिर, तर नआइज ऱ्यापको बाटो खन्न।
दाइले छाडा शब्द प्रयोग गर्न पाइँदैन भनेको सुनेनौ? को हो तिमी यार?
म भिटेनको नि बाउ हुँ।
हेर्न हेर्न केटा हो, को आयो?
को आयो खै?
आयो तेरो दाइ भिटेनको बाउ।
तिमी पनि भिटेनको बाउ। दाइ हेर्नु त।
टाउकोमा बोतल फुट्नुपर्छ अनि थाहा पाउँछ
म भिटेनको नि बाउ हुँ, लाउरेको पनि बाउ हुँ।
तर न त तँ मेरो दाइ, न त भाइ, न त मेरो भतिजा, तँ फाटेको कन्डम र लोड सेडिङको नतिजा।
ए भाइ अर्को बोलाउनु।
अब आउँदै हुनुहुन्छ अर्को लोड सेडिङको नतिजा।
त्यो पछिको दिनमा म फर्केर जान चाहदिनँ, म पहिलेको दिनमा खुसी भएर बसिरहेको छु।
चुपचाप बस, बस हल्ला, मेरो लागि सबैजना चल्ला, सबैले बुझ मेरो सल्लाह, फेरि मुझे तेरो भविष्य नै भत्किएला।
तिम्रो त झन् भविष्य होइन वर्तमानै।
सबैले सुन यसको सल्लाह, खाला फेरि सबैले गुको डल्ला।
So guys, what's
अब धेरै नगरौँ ल, जाम अगाडि ऱ्यापतिर।
चल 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 चल। ए गाडी स्टार्ट कर।
भट्किरहेको जस्तो छ, के हो? ट्याप खाएर ऱ्याप हानिरहेको हो तिमीले पनि?
ट्याप खाएर ऱ्याप हान्दै हिँड्छ।
टाढ खाएर ट्वाक्दैन दिनी बौले बोला।
ए भाइ अर्को बोलाउनु।
अब आउँदै हुनुहुन्छ अर्को ऱ्यापर।
यो चाहिँ म जस्तै अन्डरग्राउन्ड ऱ्यापर दाईहरू दिदीहरूको लागि।
अन्डरग्राउन्ड ऱ्यापर, हामी अन्डरग्राउन्ड ऱ्यापर,
भित्रभित्रै मर्ने भयो अन्डरग्राउन्ड ऱ्यापर। कला नि साथमा छ, गला पनि साथमा छ, समाउने हात छैन, शत्रु मात्रै भएको छ।
यस्तो ऱ्यापले त अन्डरग्राउन्ड भन्दा पनि अझ मुनि जान्छौ तिमी। पर्ख, तिम्रो लागि तिज आउँदैछ।
तिजको बेला
ए भाइ अर्को बोलाउनु।
अब म बोलाउँदैछु नेक्स्ट ऱ्यापर।
हेलो हेलो, जे शम्भु।
हजुरको नाम के होला?
म्याक्सी।
चिन्यौ यसलाई?
पेन्टी।
नाम पनि खतरा खतरा हुन्छ यार ऱ्यापरहरूको, म्याक्सी, पेन्टी, झोला।
सुरु गरौँ।
ए काम धाम छैन अनि कहाँ हामी हामी जस्तो मान्छेलाई कसले दिन्छ काम? हेर्न बित्तिकै बच्चा छैन यहाँ काम, बित्तिकै बच्चा छैन यहाँ काम।
कति हतार भएको यार, बिस्तारै हान्नु न ऱ्याप, केही बुझेन। तिम्रो ऱ्याप भन्दा त बरु हाँसो राम्रो छ।
अर्को
हेर्न हेर्न केटा हो, को आयो?
कोही पनि आएको छैन त।
इन्डस्ट्रीमा आइरहेछ छोरा अनि बाप, कुरा एकदम साफ, मैले दसैँपछि साफ पनि।
तपाईँ आफ्नो ऱ्याप चाहिँ गाउनुहोस् न।
त्यही हो क्या त उहाँको ऱ्याप?
हानिरहेको छु ऱ्याप मैले।
तैँले ऱ्याप हानेको कि ऱ्यापले तँलाई हानेको?
बाबु तिमीले गरिरहेको छु धेरै पनि दुःख, म त बजेडी नि छोरा, मैले दिन सकिनँ नि तिमीलाई सुख अनि आज माग्दैछु है माफी, मैले गरेँ होला धेरै गल्ती।
दाजु गल्ती तिमीले होइन, बाजेले चाहिँ गल्ती गर्नुभयो क्या यस्तो छोरा जन्माएर।
बुढो मान्छेलाई आनन्दले सुत्न नदिएर ऱ्याप सुनाइरहेछ यार।
अनि यस्तै रहेछ चलन चल्ती गरिहिन्थे हेर, अनि बाउलाई हेर्नु पर्ने समय।
त्यो जोतको ऱ्याप सुनाएर बाजेलाई ठाउँको ठाउँ केही भयो भने धन्न बाजेले कान नसुन्नु हुँदो रहेछ।
म सँगाइदिउ तपाईँलाई म ऱ्याप सुनाउँछु ल।
भयो दाइ, यो ऱ्याप स्याप छोडिदिनु कि हजुरले सक्नुहुन्न। अनि हजुर त ग्याङ्स्टर हो भने होइन?
तेरो दाइ ग्याङ्स्टर छ, म
अर्को को हो यो फेरि? तिमी पनि ग्याङ्स्टर हो?
क्या बक रहे हो मादरचोद?
कति गन साउन्ड निकालेको यार मुखले, ऱ्याप हाल्नु न बरु।
अब यो ढङ्गडी गर्दैन मन परी, पैसा छ खनखनी, हुन्छु म धनी धनी।
ए भाइ अर्को बोलाउनु।
नेक्स्ट।
एक्जाम सिद्धिएकोमा यो ऱ्याप है त।
ल सुरु गरौँ।
लेख्न त कति लेखे, पढ्न त कति पढे, तर त्यो सपनामा दिनरात मोबाइल चलाएर कपीमा।
ऱ्याप सुन्नुपर्छ।
ऱ्याप तिमीले हाने है।
Underground, underground.
Underground, underground, down down.
Rap लेखेर साथीहरूसँग ब्याटल खेलेर मोज मस्ती गरेर अनलाइन क्लासमा सुत्दिन्थे क्यामेरा खोलेर, अनलाइन क्लासमा सुत्दिन्थे क्यामेरा खोलेर।
अनि क्यामेरा खोलेर सुतिराख्दा सर चाहिँ कता हुनुहुन्थ्यो?
Rap rap rap, just do the tap tap.
ए सर त यता पो ऱ्याप हान्दै हुनुहुँदो रहेछ त। अलिक गतिलो ऱ्याप हान्नु है सर, नत्र फेरि मैले ढुङ्गा हान्ने मान्छे लिएर आएको छु नि, होस गर्नुहोस्।
Listen, listen, listen our voice before us don't appear as creature, creature, creature. Yeah, yeah, yeah.
ए गर्दैमा ऱ्याप हुँदैन रे।
त्यही त, या या गर्दै दुई चारवटा शब्दलाई छिटो भन्दैमा ऱ्याप हुन्छ त यार। ट्याप खाएर पनि ऱ्याप हान्ने, जाँड खाएर पनि ऱ्याप हानेकै छन्।
अब रमेश प्रसाईको ऱ्याप आयो, सब सुन्नलाई यतातिर आउरे।
अब त जो पनि ऱ्यापर, अब कुन दिन केपी ओलीले पनि ऱ्याप हान्न बेर छैन।
ऱ्याप चाहिँ हो भने गाउन सकिन्छ।
तर हजुरले चाहिँ ऱ्याप नहान्नु होला, ट्यापे भन्दा फेरि।
यो ट्यापे नै हो।
त्यो ओली जस्तो ट्यापे।
हेर्न हेर्न केटा हो
भनेर त सबले
ओली जस्तो ट्यापे रे। ल
को आयो? को आयो खै?
चिनाछस् मलाई?
चिना छैन। को?
डन हुँ म डन, एक नम्बरको गुन्डा।
साला खिड़की तो खुला ही रखे गए, क्या गुंडा बनेगा रे तू?
क्या मिल्ने भयो घरि मिला चाहिँ एडिट त।
त हुँदै होइनौ तिमी, ऱ्यापरै हुनुपर्छ।
Dope rapper, dope rapper,
dope rapper. ल ऱ्याप हान त।
तिमीले छाडी गएदेखि मलाई निको भएको छैन। डाक्टर धामी सबै गरे ठिक। लाडो जस्तो नाच्ने सब सुनिन्छ यार।
नहाँसिदिनु के दाइ यार, किन हाँस्यो?
जे पाइ त्यही ऱ्याप हाने नि त यार।
के जे पाइ त्यही भन्नुहुन्छ? तपाईँलाई खतरा दिशा हानेको छ यो मान्छेले।
From Nepal, I'm a dope rapper.
नेपालको डोप ऱ्यापर घन्टाको होस्।
मेरो बन्ने सुपरस्टार।
आफै राखिस् तैँले नाम सुपरस्टार घन्टाको होस्।
चाहे भने लाउन सक्छु 2 लाखको चप्पल।
30,000को घडी तेरो 2 लाखको चप्पल।
भिटेनलाई डिस गरेछ, भिटेनलाई डिस गरेछ, खिड्की त खुला राख।
यो मलाई खेल्नु पर्यो अरे ब्लू फिल्म।
ऱ्याप चोर फिल्म खेल त्यही भएर आएको तँलाई ब्लू फिल्ममा अफर।
मलाई डिस हान्ने
तपाईँलाई मात्रै हो र अरू ऱ्यापरलाई पनि डिस हानेको छ।
पुसी मुखे यासी म्यान लिरिक्स तेरो।
पागल भयो। लिल झोला वीरगन्जको धोती हो।
यसले कदम टेफु टाउथ्यो आफै कदम फुटी जन्म्यो झोला रन्डीको छोरा, रन्डीको छोरा।
जस्तो पछाडि पछाडि कुराका।
ऱ्याप गेमको छक्का त निकिसाको तसालो, चिङबाङ जिमुजी जेम्सीको गोठालो, जेम्सीको कालो कालो चुस्न ललिपप छ।
भयो धेरै डिस नहान, बरु के खान मन छ?
के खानु मन छ? ललिपप के आइसक्रिम।
सिन खान आयो हेर्ने पपमा तेरो बाउ।
सिन खान आएको रे नेपालमा। सिलुजी के भन्न चाहनुहुन्छ?
मुजीलाई त लाखा मेरो माल। या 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 गर्मी या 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 काम छैन गर्मीमा।
त्यसको ऱ्याप त्यसैले खुद बुझेको छैन।
आइदिन्छ कि
कुकुर कुन स्केलमा भुकेको छ भनेर नि पत्ता लगाउन सकिन्छ क्या।
ए हो र, त्यसो भए यिनी कुन स्केलमा भुक्दैछन् त?
बी फ्ल्याटमा भुक्दैछ क्या।
ए भाइ
अझै बी फ्ल्याट।
अर्को बोलाउनु।
तपाईँले गीत गाउँदाखेरि आवाज चेन्ज गर्नुहुन्छ हो? नर्मली बोल्नु त एक दुई शब्द।
लाडो जस्तो।
From Nepal, I'm a dope rapper.
Nilu Pokharel is the best rapper in Nepal.
झोला र म खतरा ऱ्यापर हो।
जिम्से मुझे के बोलेको? जिम्से तेरो गीत केरा जस्तो मुझे लायो म त सल्लाह गर्छु धेरै माया सिक्ने।
अब त्यो सुनामीसँग मुझे जुधेर त भन नि त।
जिम्से चाहिँ मलाई थाहा थिएन, मैले भर्खर अघि नै सर्च गरेर हेरेको, मान्छे हाँस उठिरहेको केरा जस्तै लागिरहेको मलाई, मुझे घिन लागिरहेको मान्छे छ।
उसको मुझे त्यो डिसै मुझे मैले सुरु सुरुमा ऱ्याप प्र्याक्टिस गर्ने बेला हान्थेँ मैले मुझे त्यस्तो।
रुको जरा।
होइन यो कुन स्केलमा भुक्दैछ?
C major.
ए भाइ
चोरा होइन यार, ऊ पनि ऱ्यापरै हो।
के ऱ्यापर? ग्याङस्टार।
के भन्ने आज भोलि एक घर एक ऱ्यापर, एक घर एक ग्याङस्टर।
बालिन्छु मुजी नेपालको दुनियाँ। तेरो बाउ आयो नेपालमा।
नेपालको बाटो तेरो बाटो पारिदिन्छु खाल्टो, तँलाई म मारिदिन्छु, तेरो छाला तारिदिन्छु भनेर हुन्छ।
काट्छु मार्छु भन्ने खालको अझै पनि ऱ्याप आउँछ।
टाउको म रट खाला ग्याङ स्याङ हानिदिन्छु ब्याङ ब्याङ।
कान खाएकै केटा हो।
साँच्चै हेमन्त धेरै माथि नजाउँ है, मन मलाई झ्याउ लाग्यो।
साँच्चै कान खायो।
अरू त ठिक ठिक थियो कि अघि त डिस हानेदेखि झ्याउ लाग्यो कि त डिस हान्ने भएन।
उठेन डिस हान्ने त।
अनि डिस हानेकै भएन कि, खिड्की खुला राख।
चल गाइस, यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न
आज भिडियोले निन्द्रा लागिसक्यो
भने सन्चो छैन हल्का, त्यसरी पनि होला।
ख्याल राख्ने कोही छैन अनलाइनमा, चिन्ता नगर भनेर केही हुँदैन।
ल ल गाइस, त्यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु।
त्यति भन्दैमा आज यतिको भिडियो यहीँ सकियो। अनि भेटौँ न 2-3 हप्तापछि। अब हामी छुट्टीमा छौँ कि अब आजदेखि हामी यो भिडियोमा कति 20 कमेन्ट आयो भने बल्ल आउने हो छिटो।
भोलि भर्खरै आउँछ।
को हो? आउँदैन। ल त नि, ए होइन, एकछिन रुक, 10 मिनट बनाऊ।
Love guys.
ए।